सभामुख महोदय, उहिले हाई स्कुल पढ्दा पाठ्यक्रममा पढेको एउटा कविता थियो, बालकृष्ण समका पंक्ति हुने, यस्तो पाप पनि छैन प्रायश्चित बिना कुनै, यस्तो रोग पनि छैन जसको छैन औषध, यस्तो रोग पनि छैन जसको छैन औषध। यो उनले मुकुन्द इन्दिरा भन्ने नाटकमा इन्दिराको मुखबाट बनाएका छन्। पाप भन्ने शब्दको आफ्नो धारणा होला, तर यो यस्तो रोग पनि छैन जसको छैन औषध भन्ने सम्झेर म यहाँ बोल्न उठेको छु र मलाई समय दिनुभएकोमा सभामुख धन्यवाद छ। आतङ्क भएको छ आज कोरोनाका बारेमा। सर्वप्रथम प्रस्तावकले भन्नुभयो जस्तै यस आतङ्कबाट मुलुकलाई मुक्ति दिलाउनु हाम्रो कर्तव्य हो। यसैले म यस सम्माननीय सदनका माध्यमबाट पहिले सबै नेपालीलाई यो अनुरोध गर्न चाहन्छु, सर्वप्रथम यो महामारीको आतङ्क हृदयबाट निकालिदिनुहोस् र सरकारले पनि त्यस दिशामा काम गरोस्। मानव जातिले पहिलोपटक यो महामारी भोगेको होइन। विगत 5-7 वर्षमा मात्रै हामीले Ebola, bird flu, swine flu भन्ने यस्ता आतङ्कहरूको कुरा थाहा पाएका छौँ। तर मानव जातिको हजारौँ वर्षको इतिहास हेर्नुभयो भने आज मानव सभ्यतालाई संरक्षण दिन अत्यावश्यक रहेको जङ्गल मनुष्यको सबभन्दा ठुलो शत्रु थियो। त्यति बेला पनि एक से एक रोग भएका इतिहास छन्। एउटा प्लेगले सिङ्गो युरोपी इतिहासलाई बदलिदिएको परिघटना छ 12औं शताब्दीमा प्लेगको महामारीले। तर सबभन्दा ठुलो कुरो सैकडौँ वर्षसम्म, हजारौँ वर्ष मानिसले जङ्गलसँग लड्नु पर्थ्यो। जङ्गल बढ्ता भयो, चिसान भयो, मलेरिया भयो, मान्छे सखाप हुन्थे। तर आज त्यो जङ्गल नै बढ्ता काटिएकोले पो यस्ता भाइरसहरू आइरहेका हुन् कि वातावरणीय असन्तुलनले पो वर्षौँ जस्तो नयाँ नयाँ नाम नसुनेका भाइरस आएका हुन् कि, यो सोच्नुपर्ने कुरा छ। प्रस्तावले सबैलाई एकजुट भई यस कोरोना भाइरसका विरुद्ध लडौँ भनेर अनुरोध गरेको छ, आह्वान गरेको छ। त्यसको म समर्थन गर्छु। सरकारले यस दिशामा लिएका कदमहरूको पनि सराहना गर्दछु। तर कोरोना भाइरसका विरुद्ध राष्ट्रिय सहमति बनाई एकजुट लडौँ भनेको के हो त? अहिले दबाई ल्याएर, शोध गराएर, मुखमा त्यो के भन्छ त्यसलाई लगाएर, मास्क लगाएर, बढीभन्दा बढी मास्क बाँटेर लडाइँ हुन्छ त? यसअघिका महामारीलाई हामीले जितेका छौँ, पराजित गरेका छौँ। यसपल्ट पनि पराजित गर्छौँ भन्ने आत्मविश्वास राखौँ, हामी गर्छौँ र सम्झौँ सबलाई, हामी लड्छौँ, यसरी लड्छौँ। तर मुख्य कुरो यो बारम्बार बारम्बार नयाँ नयाँ नाम नसुनेका भाइरस कसरी आउँछन् त? त्यसका बारेमा अहिले केही भन्न सकिएको छैन। चिनबाट आयो, चमेरो खाएर आयो भन्ने खालका, काँचा चमेरो खाएर आएको खालका मैले फेसबुकमा, युट्युबमा देखेको छु। यसलाई राजनैतिक हत्कण्डाको विषय नबनाउँ। चीनले आफ्ना हिसाबले यसलाई बचाउने प्रयास गर्दैछ र यहाँ पनि सरकारका निमित्त, प्रतिपक्षका निमित्त स्वर्ण अवसर आएको छ। प्रत्येक सङ्कट आफूमा एउटा अवसर हुन्छ। प्रश्न कोरोना भाइरसको मात्र छैन, झन् ठुलो महामारी गरिबी छ, भोकमरी छ, बेरोजगार छ, हिंसा छ। त्यसका विरुद्धमा सदनभित्रको सत्ता पक्ष र प्रतिपक्ष मात्र होइन, सदन बाहिर रहेका करोडौँ नेपाली जो अहिले मूक दर्शक भएर सामान्य बस्छन् तर आन्दोलनका बेलामा सडकमा उत्रिन्छन्, तिनलाई पनि समावेश गराएर हामी यो कोरोना भाइरस भनेको तात्कालिक होइन, दीर्घकालीन समस्या हो र जबसम्म पर्यावरणका विरुद्ध एकजुट हुँदैनौँ, रोगका विरुद्ध एकजुट हुँदैनौँ, व्यक्तिगत दम्भ र महत्त्वाकांक्षाका विरुद्ध सामूहिक निर्णय गर्ने बानी बसाउँदैनौँ, कोरोना भाइरस बार बार आउँछ र झन् खतरनाक रूपमा आउँछ भनेर हामीले बुझ्नु परेको छ र बुझाउनु परेको छ। त्यसैले म एकातिर कोरोना भाइरसको प्रश्नलाई मानव जातिको इतिहाससँग जोडेर समस्त यसबाट पीडित रहेका, उत्पीडित रहेका विश्वका नागरिकलाई विश्वास दिलाउन चाहन्छु, यसको पराजय निश्चित छ, यस्तो रोग पनि छैन जसको छैन औषध। अर्कोतिर हामी सबैले दल, पार्टी, वर्ग, जाति, वर्ग सङ्घर्ष आफ्नो ठाउँमा छ, त्यसको औचित्य म मान्दछु, तर यही मौका हो जहाँ वर्ग सङ्घर्षभन्दा माथि उठेर पर्यावरणका लागि र कोरोना भाइरसका विरुद्धमा एक भएर लड्नु परेको छ। हामी सबै पक्षका साथी जो संसदमा छौँ, संसदका बाहिर छौँ, त्यसलाई यस सङ्कटले एउटा सोच्ने मौका दियोस्। धन्यवाद।